हेलो, गुड मर्निङ सबैलाई, जय मसीह, नमस्ते भन्न चाहन्छु। सो बिहानीमा यो बिहानको चर्को घाम लागिरहेको छ। हिजो पानी परिरहेको थियो भने अहिले मजाले घाम परिरहेको छ होइन। यो चितवनमा हिजो कस्तो पानी परिरहेको थियो, अहिले चाहिँ यस्तो परिरहेको, पानी नपरेर घाम टप टप लागिरहेछ। आँखा पनि सानो गरिदिएको छ है। यो जोताउने भनेको यो गाइस, यो यसलाई रोटाभेटर भनिँदो रहेछ होइन। अर्को चाहिँ कल्टी, यसलाई रोटाभेटर, यसलाई चाहिँ अलिकति पानी ठिक्कको भए पनि जोताउन चाहिँ सजिलो हुँदो रहेछ है। यसैले जोत्नु लगाएको मैले। ल कलुवा सर, के गर्दै हुनुहुन्छ? पानी यता लगाउनु भए। यो पनि तपाईँको हो? यो पनि दुइटै होइन? यो चाहिँ कसको?
त्यो अर्कैको।
यो अर्कैको? पानी धेरै भयो भनेर?
होइन, पानी मागेको।
पानी हालेको छु उहाँबाट? ए, कहिले जोत्ने? खेती मजाले गरिएको छ होइन। यो यसैले जोताउने हो कि अर्को? ए, मैले त यसैले जोताउने भनेको कि। ल, हाम्रो कलुवा सर, उहाँ ठेकदार पनि हुनुहुन्छ होइन, खेतको काम पनि गर्नुहुन्छ उहाँले, घर पनि बनाउने काम गर्नुहुन्छ क्या उहाँ होइन। एकदम चाहिँ उहाँको चाहिँ स्पेसल घर बनाउनमा पनि एकदम सस्तोमा बनाइदिनुहुन्छ उहाँले, एकदम मिलाएर बनाइदिनुहुन्छ है। ल गाइस, अब जोतिसक्नु लाग्नु भएको छ होइन, अन्तिम अन्तिम पोजिसनमा छ। अब यसपछि चाहिँ हाम्रो जोत्ने प्लानमा छ। ल साथीहरू, अब हामीले यो यहाँनिर चाहिँ कति राम्रो चाहिँ एउटा मानिसहरूले चाहिँ अनि धान लगाउने गर्दथे र विशेष गरेर नेपाल सरकारले गर्दाखेरि चाहिँ खासै खेतीलाई ध्यान नदिएको कारणले गर्दा मानिसहरूले खेतहरूलाई पनि हरेक ठाउँमा प्लोटिङ गर्न सुरु गर्न थाले होइन गाइज होइन। हामी हेर्छौँ भने आजको जमानामा खेतीको एकदम महत्त्वपूर्ण छ, तर पनि मान्छेहरूले खेतीमा फाइदा नभएको कारणले गर्दा, उल्टै घाटा लाग्ने भएको कारणले गर्दा मानिसहरूले चाहिँ विशेष गरेर चाहिँ खेतीयोग्य जमिनहरूलाई पनि मानिसले चाहिँ घडेरी बनाएको छ, किनभने मान्छेलाई चाहिँ पैसाको जरुरी छ। त्यस कारणले चाहिँ हेर्नु है, सट्टै यहाँ किल्ला गाडिएको छ, त्यहाँ यसरी चाहिँ ढुङ्गा हालिएको छ, यसरी है टक्क चाहिँ घडेरी घडेरी बनिरहेको छ। हामी यहाँ देख्न सक्छौँ है। अब के गर्नु त, मानिसलाई खेतीमा फाइदै नभएपछि किसानले के गर्ने त? त्यस कारणले नेपाल सरकारले विशेष गरेर खेतीलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ है। एकदम यस्तो अब खेतीयोग्य जमिनलाई पनि घडेरी बनाउन सुरु गरेपछि चाहिँ कहाँबाट चाहिँ देशमा अनिकाल नलाग्ला भन्नु सकिँदैन, किनभने राम्रो खेतीयोग्य जमिन हो यो ठाउँ। अब यही ठाउँमा चाहिँ मजाले खेती भइरहेको छ भने यो ठाउँमा चाहिँ एकदम भइरहेको छ है। हस् त।
ट्र्याक्टर ड्राइभरले जोत्दै हुनुहुन्छ है।
रमाई रमाई चाहिँ गरिराखेका छन् होइन। खेत जोत्नु भइपुग्छ अब। ल गाइस, हामी यसरी लब लब ल जोतिसक्नु लागेको छ है। यहाँ बहिनीले चाहिँ एक्लै आफ्नै रोप्दै हुनुहुन्छ। हिजो साथीहरू थियो भने अहिले साथीहरू हुनुहुन्न।
भात खान आफ्नो आफ्नो घर आउनलाई ढिलो हुन्छ।
किन खाना उता दिएनन्?
दिएन के दिएन।
तपाईँले त खाना हामीलाई उताबाट दिन्छु दिन्छ भन्नुभएको थियो त अनि।
खाजा दिएको बिहान।
ओ भौजी, या उनीहरूको हो। भुके मरे खबर हो।
त्यो मान्छे खेत कहिले पनि रोप्दैन।
छाड्दे हो।
म त
एकछिनपछि त भ्याइहाल्छ नि अब।
उता खान्छ होला भनेर।
ए त्यो त तपाईँले भनेको हो नि त बिहान त मलाई होइन, तपाईँले खाना हामी खान्छौँ अनि
त्यही त यहाँ खाजा खान्छौँ अनि भात ल्याउँदैन भन्छ। यहाँ
त्यो भनेको भए त हामीले भातै पकाइदिन्थ्यो।
भयो अब भयो। जाउ त नानी त्यो बोतल लिन जान्छ।
म त फेरि चाउमिन बनाउनु ला त आहा
थट मामा तपाईँले हेर्नुपर्ने थिएन
अनि के मैले के गर्ने त
पुरी र रोटी
होइन, अनि भात खाएको छैन भने त हामीले भात बनाइदिन्थ्यौँ
पकाइदिन्थेँ नि।
होइन, छोडिदिनु भइगयो।
त। यहाँ त मैले बिहान कुरा गरेर जाँदा त हामीलाई खाजा ल्याइदियो, जेरी र पुरी ल्याइदिनु अनि बाँकी चाहिँ हामी उ गर्छौँ भनेको भन्नुभएको थियो नि त। अनि
जम्मै मोटै मोटै छ के अरे।
हामीले भनेको त्यो मान्छे भातै ल्याइदिन्छ अनि त्यही खाजा ल्याइदियो अनि ल ल्याउनु ल्याउनु ल्याउनु।
ओ चाहिँ पिटर यहाँ भौजी।
त उता जाने होइन कि यहीँ बसेर खानुहुन्छ र हिलोमै बसेर खाने हो र?
हो त्यही
पैसा नि दिएर जाऊ।
जा त पनि,
ल ल
जा त पनि।
ल हिँड्नु हिँड्नु।
आउनुहोस् आउनुहोस् आउनुहोस्। खाना त पहिले भनिदिएको भए त हामी खाना पकाइदिन्थ्यौँ नि।
जो
ल तपाईँहरू टक्क। ल गाइस, मेरो श्रीमती पनि मेरो पछाडि करङ भन्नु कि पुच्छर भन्नु हो? गाइस मेरो पछाडि पछाडि हिँड्नेलाई चाहिँ करङ भन्ने कि पुच्छर भन्ने गाइस?
भिडियोमा आउने भयो।
मेरो यो करङ हो कि पुच्छर हो? पुच्छर। त्यतातिर हिँड्यो भने कराउँछन्, यता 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 आउनुहोस्, त्यतातिर के रोपेको छ रे? ओहो छिटो आउनुहोस्, कराउनुहुन्छ छिटो। त्यता ढिकढिक हिँडेर आउनुहोस् छिटो।
छिटो।
हट मामा पहिला भन्नु पर्थ्यो नि तपाईँले, अनि बिचराहरू पेट भोकै अनि
छोडिदिनु। हो अब त्यहाँ मेरो छ, त्यहाँ बिउ काट्नु छ उनीहरूले।
अनि
आज भ्यायो भने भ्यायो।
12 बजेतिर खानै खाएन भने भए त खाना यतिखेर बनिसक्छ 1 घन्टामा।
ए भाइको कुरै सिट
एक घन्टा एक घन्टा त खाना बनिहाल्थ्यो नि राम मजासँग।
छोडिदिनु छोडिदिनु,
गाइस हामीले विशेष गरेर चाहिँ यहाँ चाहिँ अनि खाजा उनीहरूको लागि ल्याइदिएको होइन।
पैसा म भाग बाँडिदिन्छु, मेरो टाउको पनि सन्तोक हुन्छ। मलाई रिगिरी गरिराखेको छ कि
ल उहाँले चाहिँ खाजा
हामीलाई कराएको
होइन, तपाईँहरूलाई त कराउँछ के यिनीहरू।
खाँदै हुनुहुन्छ है। ल
के गर्छ?
यसरी चाहिँ
ए बनाउनु बनाउनु,
ल ल खाजा खानुहोस् र है। कति
अलिक अगाडि गएर यतातिर हेर्न लगाउनु न दुवैजनालाई।
ल खाजा खानुहोस् मजासँग।
अरे एक हेर
भनेको भए त पहिल्यै खाजा ल्याइदिने हुन्थ्यो नि हामी त।
कता होइन, हेर हेरी तोहरा यतिखेर
ल यसरी खानु, कसरी खानुहुन्छ?
नबनाउनु।
छोरीहरू देख्छ।
छोरीहरू देख्यो झन् राम्रो।
तँ जेबे घर।
काहीँ घर काहीँ गरेबाट कति म त खा सकले
उहाँ यस्तो भन्नुभयो, उहाँ मेरो बुढीले कहिले मलाई गाली गर्दैन, कस्तो माया गर्छ भन्नुभयो।
बुढीले
ए माइजू को हुनुहुन्छ? ओ मामा माइजू कता हुनुहुन्छ त नि तपाईँ?
हजुर ऊ त्यही मोटी हो।
ए हो र, हट माइजू त यहीँ हुनुहुन्छ र भने बुढीले त कहिले कराउँदैन भन्नुहुन्छ त अनि।
कराउँदैन तर अलिकति त्यो गर्छ के,
के गर्छ? के चिन्ता गर्छ?
चिन्ता गर्छ के।
ओ श्रीमानको चिन्ता गर्नु त राम्रो हो नि।
म देखेँ टाउकोबाट हेर्न एउटा भिडियो मुना त जेरी नखेप्छु
नखाने भन्नुभएको थियो अघि नै त उहाँ, मैले खानु
देखिनँ
अझै एक्स्ट्रा लिएर आएको थियौँ नि त हामीले।
ल्याउनु न पैसा के।
हुन्छ त्यो।
ल ल खानुस् मजाले। माइजू अलि मजाले रोपिदिनु है है। ल ल भनेर फेरि उता हेरेर हुन्छ। ल मजाले रोपिदिनु ल माइजू। मामा एकदम फेरि कम्प्लेन आउनुहुन्न नि फेरि भान्जालाई है है। ओके ल गाइज, यसरी हामी अब जाँदैछौँ है ठाउँमा। ल धान पनि रोपिसक्यो, चैतको धान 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 रोपियो। अब मामालाई जिम्मेवारी दिएको छु, मामा अलिकति टुवा खानुहुन्छ, फेरि अलिकति गाह्रो फेरि नरोपिदिने कि भन्ने डर हो, तर उहाँको श्रीमती पर विश्वास छ, उहाँले रोप्नुहुन्छ राम्रोसँग है। ल गाइस, धान रोपाई कार्यक्रम पनि लगभग खत्तम। ओके, धन्यवाद।